दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन आउने गर्छौँ यसै समयमा, अनि शनिबार भने बिहान 11:30 आउने गर्छौँ। हामीले यो कार्यक्रममा तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास गरेका छौँ, मध्यस्थकर्ता बनेर पुलको काम गरेर पुलको माध्यमबाट, विशेष गरी कोभिड-19ले निम्त्याएका समस्याहरूको विषयमा। त्यसो त कोभिड-19ले निम्त्याएका समस्याहरू हामीसँग छँदा छँदै पनि अरू पनि हामीसँग समस्याहरू धेरै थपिएका छन्। बाढी पहिरोको मौसम छ, सिजन छ, हामी कहाँ बाढी पहिरोले पनि धेरै दुःख दिइरहेको छ। अन्य रोगहरूका प्रकोप पनि बेला बेला देखिने गर्छन्, विभिन्न अरू सामाजिक समस्याहरू पनि भेटिने गर्छन्। हो, तिनलाई कसरी समाधान गर्ने, कसरी समाधान खोज्ने भनेर हामी यहाँ गहन छलफलपछि आउने गर्छौँ। तपाईँका समस्याहरू लिन्छौँ, समाधान खोज्ने प्रयास गर्छौँ, सम्बन्धित व्यक्तिहरूसँग, अधिकारीहरूसँग, सम्बन्धित निकायहरूसँग, तहहरूसँग कुराकानी गर्छौँ। अर्थात् नेपाल टेलिभिजनको यो प्रयास पुलको रूपमा रहने प्रयास हो, जसको सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। दर्शक महानुभावहरू, तपाईँले समस्या कहाँ राख्ने, कसरी राख्ने त? हिजो आज सामाजिक सञ्जालको समय हो, प्रविधिको समय हो। तपाईँले प्रविधिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ भाइबर मार्फत जोडिन सक्नुहुन्छ, हामीसँग फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई सिधै टेलिफोन पनि गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। ती ठेगानाहरू हामीले स्क्रिनमा तपाईँलाई देखाइरहेका छौँ, बेला बेलामा एकैछिनमा फेरि पनि भन्छौँ नै। त दर्शक महानुभावहरू, सरकारले आजदेखि लागू हुने गरी केही क्षेत्रहरू बाहेक अन्य क्षेत्रहरू खुल्ला गरेको छ। यसबाट दुई खालका बहसहरू हुन थालेका छन्। एक खालको बहस भनेको लामो समयसम्म लकडाउनमा पर्यो, अर्थतन्त्र पनि तहस नहस भयो, अब कसरी अगाडि बढ्ने, कसरी जीवनशैली सहज बनाउने, कसरी राज्यले समृद्धिको बाटो पहिल्याउने भन्ने एउटा अन्यल थियो, त्यो बाटो खुल्यो भन्ने पनि कुरा आएको छ। कति व्यक्तिहरूले ऋणमा काम गरेका छन्, यातायात व्यवसायहरूको गुनासो हामी सुनिरहेका छौँ, त्यस्ता व्यक्तिहरूको लागि केही राहत मिल्यो भन्ने पनि, मिल्ने भयो भन्ने पनि एक खालको बहस भएको छ, एउटा दृष्टिकोण आएको छ। अर्को दृष्टिकोण आएको छ, अब यो लकडाउन खुला भए सँगसँगै अब रोगको अर्थात् सङ्क्रमणको प्रकोपको चाहिँ त्रास अझै बढ्छ, यसले धेरै हामीलाई दुःख दिन्छ भन्ने पनि अर्को शङ्का उब्जिएको छ। विकसित देशहरूको, अन्य देशहरूको हामीले इतिहास हेऱ्यौँ भने, त्यहाँको अभ्यास हेऱ्यौँ भने पनि, त्यहाँको परिस्थिति हेऱ्यौँ भने पनि लकडाउन खुल्ला गरेपछि सङ्क्रमण परेका घटनाहरू हामीले धेरै पाएका छौँ। त्यस कारणले गर्दा अब सङ्क्रमण धेरै बढ्छ, झन् सतर्क हुनुपर्छ भनेर पनि एक खालको आशंका व्यक्त गर्न थालेको छ, चिन्ता व्यक्त गर्न थालेको छ। हो, आज हामी यिनै दुईवटा विषयहरूमा कार्यक्रममा कुराकानी गर्दैछौँ। हामी एकजना विज्ञसँग कुरा गर्छौँ। लकडाउन खुल्ला भए सँगसँगै अब हामीले कसरी बच्ने, कोरोना कोभिड-19 को प्रकोपबाट बच्न कसरी सावधानी अपनाउने भनेर एकदमै प्र्याक्टिकल व्यवहारिक कुराहरू गर्दैछौँ एकजना विज्ञसँग। हामी सरकारी अधिकारीसँग, सरकारको पोलिसीको भन्दा पनि आज विज्ञसँग विशेष गरी प्राविधिक कुरा नै गर्दैछौँ। तपाईँ हाम्रो जीवनमा दैनिक काम लाग्ने कुरा गर्दैछौँ। त्योभन्दा अगाडि हामी बाढी पहिरोसँग सम्बन्धित एउटा प्रसङ्ग उठाउँ। देशका विभिन्न भागमा बाढी पहिरो गएको छ, धेरै व्यक्तिहरूको अहिले उठिवास भएको हामीले घटना देख्नु परेको छ, सुन्नु परेको छ। यो निकै दुःखद कुरा हो। यो मौसम त्यस्तै नै हो, यसपालि अलि पानी बढी पनि परेको छ। हामीले जल तथा मौसम विज्ञान विभागसँग, मौसमविदहरूसँग कुराकानी गरेर कहाँ बाढी पहिरो जाँदैछ, कसरी सतर्कता अपनाउने जस्ता विषयहरू पनि कार्यक्रममा उठाउने गरेका छौँ। यद्यपि हामी सबैजना पूर्ण रूपमा बच्न सकेका छैनौँ, यो हाम्रो बाध्यता हो। बाढी पहिरोले देशका धेरै भागहरूमा क्षति पुर्याएको छ। तीमध्ये प्रदेश नम्बर 5, प्रदेश नम्बर 2 अति बढी प्रभावित देखिएका छन्। आज हामीले प्रदेश नम्बर 5 को कुरालाई बढी जोड्ने प्रयास गरेका छौँ, किनभने प्रदेश नम्बर 5 मा बाढीभन्दा पनि बढी पहिरोले धेरै दुःख दिएको छ। पहिरो धेरै गएका छन् त्यहाँ र पहिरोको कारणले गर्दा धेरै धनजनको क्षति भएका समाचारहरू हामीले दिनदिनै सुन्नु र सुनाउनु परेको छ। प्रदेश नम्बर 5 मा गएको यो बाढी एकातिर कोरोना कोभिड-19 को त्रास छँदैछ, प्रकोपको डर छँदैछ, अर्कोतिर बाढी पहिरोले धेरै विनाश निम्त्याइरहेको छ। कोरोनाबाट बच्ने या बाढीबाट बच्ने या पहिरोबाट बच्ने, कसरी जीवनशैली सहज बनाउने, एकदमै धेरै समस्यामा हामी परिरहेका छौँ। यो विपदमा कसरी समाधान खोजिरहेको छ सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, हामी आज यो विषयमा कुराकानी गर्दैछौँ। चाहिँ प्रदेश नम्बर 5 का यो एकजना अधिकारीसँग, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। साथीहरूले सम्पर्क गर्दै हुनुहुन्छ। माधवराज मरासेनी हाम्रो सम्पर्कमा आइसक्नु भएको थियो कि फेरि पनि आउँदै हुनुहुन्छ। तपाईँले हामीलाई टेलिफोन गर्ने नम्बर भनिहाल्नु, यो बिचमा यो खाली समयमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 9842749075मा। 24 घन्टा यो नम्बर खुल्ला रहेको छ र यसमा तपाईँले भाइबर पनि गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ, सिधै फोन पनि गर्न सक्नुहुन्छ। कुनै पनि समस्या राख्नको लागि हामी समाधान खोज्छौँ। समाधान खोजिएका सबै विषयहरू यहाँ राख्दैनौँ, किनभने समय अत्यन्तै सीमित छ। 24 घन्टा तपाईँका समस्या समाधान भने तुरुन्तै दिने प्रयास गरि नै हाल्छौँ। नेपाल टेलिभिजनको एउटा टिम नै त्यसमा निरन्तर सक्रिय भएर लागिरहेको छ। तपाईँले फेसबुक चलाउनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक अकाउन्ट रहेको छ, त्यहाँ तपाईँले आफ्ना गुनासो राख्ने हामीले ठाउँ बनाइदिएका छौँ। मेसेन्जरमा पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ। तपाईँ इमेल गर्न चाहनुहुन्छ भने ntvcovid19response@gmail.com मा तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। हामी इमेलमा पनि तपाईँको लागि समाधान खोज्ने प्रयास गर्छौँ नै। तपाईँले हामीलाई सिधै नगरेर अन्य निकायहरूमा पनि फोन गर्न सक्नुहुन्छ। अरू पनि निकायहरू छन् सिधै फोन गर्ने। शान्ति सुरक्षा सम्बन्धी कुनै पनि समस्या भयो भने तपाईँले नेपाल प्रहरीको 100 नम्बरमा फोन गर्न सक्नुहुन्छ। 100 नम्बर पनि 24 घन्टा खुला रहन्छ। नेपाल प्रहरी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी यी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई जति धन्यवाद दिए पनि पुग्दैन। हामी यतिखेर यहाँबाट धन्यवाद पनि दिन्छौँ। र हामीले अघि कुराकानी गरेका प्रदेश नम्बर 5 का एकजना अधिकारीसँग कुराकानी एकैछिनमा गर्छौँ। उहाँसँग सम्पर्क अलिकति अहिले चाहिँ गाह्रो भइरहेको छ। यो प्रविधिको समय हो, हामी प्रत्यक्ष प्रसारणमा छौँ, कहिलेकाहीँ यस्तो हुन्छ। हामी एकैछिन अब स्वास्थ्यको कुरा गरौँ। अहिले पनि हामीले भूमिकामा भन्यौँ कि नेपाल सरकारले अब लकडाउन खुल्ला गर्दै गर्दाखेरि यसको सङ्क्रमण अझै धेरै बढ्ने आशंका गरिएको छ। अब कसरी बच्ने त हामी? सबैभन्दा ठुलो कुरा त स्वास्थ्य हो, बाँकी कुरा त्यसपछि आउँछ। कसरी बच्ने भनेर बुझ्नका लागि हामीले वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई यहाँ निम्त्याएका छौँ भाइबरमा। उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सिधै मूल प्रश्नमै प्रवेश गरौँ डाक्टर साहब। जस्तै नेपाल सरकारले यो लकडाउन खुल्ला गरे सँगसँगै केही क्षेत्रहरू बाहेक अन्य क्षेत्रहरू खुल्ला भइसकेको अवस्था छ। अब यो सँगसँगै प्रकोप बढ्ने सम्भावना, सङ्क्रमण बढ्ने सम्भावना कतिको देख्नु भएको छ यहाँले प्राविधिक हिसाबले भन्दाखेरि?
सम्भावनालाई नकार्न सकिँदैन, किन भन्दाखेरि लकडाउन खुल्नु भनेको अत्यधिक मात्रामा मानिसहरू जो घरमा बसेका थिए आजसम्म, उहाँहरू पनि अब आफ्नो व्यापार व्यवसाय लगायत विभिन्न कार्यालयहरूदेखि लिएर विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ पक्कै पनि मानिसको हुलमुलहरू बढी हुने सम्भावना हुन्छ। सार्वजनिक स्थल जुन अहिले अलिकति कम थियो त्यो भरिँदै जान सक्ने सम्भावना रहन्छ र हामीहरूले अब जुन अपनाउनु पर्ने सावधानीका उपायहरू छ त्यो पनि अब योभन्दा अगाडि त्यति साह्रो इमान्दारीका साथ पुरा नगरेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि जोखिम आगामी दिनमा छ। यो लकडाउन खोल्नु भनेको चाहिँ कोरोना छैन भनेर गरेको होइन। आगामी दिनमा हुन सक्ने जुन जोखिम छ त्यसलाई मध्यनजर गरेर हामी त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ हामीले देख्दछौँ।
हजुर, जस्तै डाक्टर साहब अहिलेको यो परिस्थितिमा अब हामी भिडभाडमा जाँदैनौँ भने पनि चल्दै नचल्ने स्थिति भइसक्यो, भिडभाड हुन थालिसक्यो सबैतिर होइन। हुन त सरकारले रेस्टुरेन्ट लगायतका जमघट हुने ठाउँ त खोलेको छैन होइन, यद्यपि भिडभाड बढेको छ, बजारमा मोटरहरू जाम हुन थालिसकेका छन् होइन। यो अवस्थामा सर्वसाधारणले कसरी बच्ने, एकदम डट टु डट भनिदिनुहोस् न, बच्नलाई के उपायहरू अपनाउने अहिलेको यो परिवेशमा?
यो मैले पहिला पनि भन्दै आएको तिनवटा मूल मन्त्रलाई मैले यहाँ राख्न खोजेँ। त्यो भनेको चाहिँ व्यक्तिगत दूरी कायम गर्नु, मास्कलाई चाहिँ सही उपयोग गर्नु। फेरि मास्क लगाउँदैमा त्यो सही नहुनु पनि सक्छ। तपाईँ हामीले देखाएको छौँ बाहिर निक्लिँदाखेरि मास्कलाई धेरै जसो चाहिँ चिउरो मुनि राखेको देखिन्छ अथवा नाक मुनि राखेको देखिन्छ, जसले गर्दाखेरि चाहिँ नाक मुख आँखा हामीले बचाउनु पर्ने हुन्छ। र त्यस्तै साबुन पानीले हात धुने, यो त अब धेरै अगाडि अरू रोगहरूमा पनि प्रयोग हुने हो।
हो।
मुख्यतः यो जुन दुईवटा कुराहरू छ त्यो कुरा हामीले मनन गर्नुपर्ने हुन्छ। अनि पछिल्लो समयमा चाहिँ यो जुन हावाबाट पनि सर्ने भन्ने कुराहरू आइरहेछ, जसलाई डब्लुएचओले नकारेको पनि छैन। र त्यो भनेको चाहिँ सामान्यतया 2 मिनटको दूरी कायम गर्दा गर्दै पनि यदि यो कुनै कोठामा भेन्टिलेसनको चाहिँ व्यवस्था छैन र हावा चाहिँ आवतजावत गर्ने अवस्था त्यो खालको व्यवस्था छैन भने चाहिँ सर्न सक्ने भन्ने कुराको सङ्केत गरे हो। त्यसले गर्दाखेरि त्यो चारवटा मुख्य कुराहरूलाई चाहिँ अहिले पनि हामीले यदि केही गरी मनन गऱ्यौँ, त्यसलाई हामीले पालना गऱ्यौँ भन्यो भने पक्कै पनि कोरोना भाइरस चाहिँ सर्नै पर्छ भन्ने जरुरी होइन। तर यदि केही गरी हामीले यी कुराहरूलाई ध्यान दिएन भने जोखिम चाहिँ रहन्छ।
हजुर हजुर, जस्तै अब खानपानमा के के कुरामा ध्यान दिनु जरुरी छ?
खानपान चाहिँ अब हामीहरूको पक्कै पनि अब कुनै पनि रोगसँग लड्नको लागि हाम्रो शरीर चुस्त दुरुस्त अथवा अलिकति स्वस्थ हुनुपर्छ। त्यसमा चाहिँ रोग प्रतिरोधक क्षमता अलिकति बलियो भयो भने चाहिँ कुनै पनि भाइरल डिजिजहरूमा हामीले त्यही सल्लाह दिने गर्छ। जस्तो उदाहरणको लागि डेङ्गुको भाइरस हुँदाखेरि पनि हामीले झोलिलो खानेकुराहरू, अलिकति तागतिलो खानेकुराहरू खाने खाऊ भन्छ। किन भन्दाखेरि यसको कुनै त्यस्तो निश्चित औषधि छैन र अहिले पनि भ्याक्सिन विकसित हुने क्रममा भएको हुनाले हामीले खानेकुराहरूलाई पनि अलिकति सकेसम्म ताजा र स्वस्थकर र शक्तिवर्धक चाहिँ खाएको राम्रो हुन्छ।
हजुर डाक्टर साहब, जस्तै अब भ्याक्सिनको कुरा यहाँले गर्नुभयो, विकसित हुने क्रममा भन्नुभयो, हिजो अस्ति मात्र एउटा न्युज आइरहेछ भ्याक्सिन चाहिँ अलिकति प्रतिरोधी क्षमता बढाउने भ्याक्सिन चाहिँ प्रमाणितै भयो भन्ने कुरा, यो कहाँसम्म सत्य हो?
यो चाहिँ अब बन्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा विशेष गरेर चाहिँ बेलायतमा यो अक्सफोर्ड युनिभर्सिटीले बनाएको भ्याक्सिन अलिक बढी अलिकति चर्चित छ। यद्यपि अरू देशहरूले पनि बनाइरहेको छ, भारतले पनि बनाइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यो पक्कै पनि खुसी कुरा नै हो, तर कहिलेसम्म आइपुग्ने, किन भन्दाखेरि हामीले त अब नेपाल परिप्रेक्ष्यमा हेर्नु हुन्छ, विदेशमा त अब धनी देशहरू होला त्यो प्रडक्सनमा
हजुर डाक्टर साहब, हजुर
अनि उनीहरूको। तर अहिलेको लागि चाहिँ विशेष गरेर भन्ने हो भने चाहिँ हामीले यो जुन यो भ्याक्सिन चाहिँ तुरन्त नआउन सक्ने भएको हुनाले बस्ने उपाय नै सबैभन्दा प्रमुख उपाय हुन सक्छ।
हजुर, हुन्छ डाक्टर साहब, यहाँलाई हामी धन्यवाद दिन्छौँ, किनभने समय हामीसँग थोरै छ, यहाँले महत्त्वपूर्ण कुराकानी गर्नुभयो थोरै समय पनि। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आउनुहुन्थ्यो डाक्टर शेरबहादुर पुन, जो वरिष्ठ सर्वरोग विशेषज्ञ हुनुहुन्छ। उहाँले चाहिँ यो कसरी बच्ने यो समयमा विशेष गरी भन्ने कुराहरू गर्नुभएको छ। लकडाउन खुला गरे सँगसँगै अब हामीसँग चुनौती थपिएको छ भन्ने पनि हामीले कुराकानी गऱ्यौँ। अब हामी प्रदेश नम्बर 5तिर लाग्दैछौँ। प्रदेश नम्बर 5 को कुराकानी गऱ्यौँ। त्यहाँ बाढी पहिरोले, विशेष गरी पहिरोले धेरै धनजनको क्षति गरेको छ। त्यहाँका हामी प्रवक्तासँग कुराकानी गर्दैछौँ, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका, जो चाहिँ हामीसँग अब सम्पर्कमा आउँदै हुन्छ, उहाँ सम्पर्कमा आइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्ने क्रममा भाइबरमा जोडिसक्नु भएको छ। हामी उहाँसँग प्रवक्ताजी, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अहिले तपाईँको क्षेत्रमा भएको, तपाईँको प्रदेशमा भएको बाढी पहिरोको अवस्था बताइदिनुहोस् न, के कस्तो छ?
यो प्रदेश 5 अन्तर्गतका 12 जिल्लाहरूमा यस वर्षको मनसुन सुरु भइसकेपछि
हजुर।
बाढी पहिरो गुल्मीको मुसिकोट गाउँपालिका र इस्मा गाउँपालिकामा केही घरहरूको क्षति, दुईजना मानिसहरूको क्षति भएको छ। अलिक उल्लेख्य खालको हो। सडकको हिसाबमा हाम्रो सिद्धार्थ राजमार्ग अलिक केही अवरोध छ, अलिक धेरै डिस्टर्ब हुने किसिमले अवरोध भएको अवस्था छ। खासै ठुलो क्षतिको बाढी त्यस्तो।
यहाँको आवाज राम्रोसँग सुनिरहेको छैन। हजुर प्रवक्ताज्यू, यसो गरौँ, हामी तपाईँलाई टेलिफोनमा कुराकानी गर्छौँ है, टेलिफोन गर्छौँ ल, टेलिफोनमा स्ट्यान्डमा बस्दिनु होला है। दर्शक महानुभावहरू, हामी उहाँसँग टेलिफोनमा कुरा गर्छौँ। हामी साथीहरूलाई आग्रह गर्छौँ टेलिफोनवालाई सम्पर्क गरौँ, किनभने उहाँको भाइबरले त्यति काम गरेको छैन, इन्टरनेटले। यस्तै हो, यो क्राइसिसको समय हो, हामी विपदको समयमा छौँ, कहिलेकाहीँ इन्टरनेटले काम गर्दैन, कहिलेकाहीँ टेलिफोन लाग्दैन। यस्तै हो, हामी जे छ त्यही नै यहाँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। तपाईँले पनि यसलाई सकारात्मक लिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। नेपाल दूरसञ्चार प्राधिकरणले यस्तो इन्टरनेटलाई फास्ट गराउने काम त गरि नै रहेको छ, यद्यपि कहिलेकाहीँ यस्तो हुन्छ, केही छैन। अब हामी टेलिफोनमा कुराकानी गर्छौँ, उहाँसँग सम्पर्क भइसकेको हुनुपर्छ सम्भवतः। प्रवक्ताज्यू, हजुर, सुन्नुभएको छ हाम्रो आवाज? प्रवक्ताज्यू, तपाईँले हाम्रो आवाज सुन्नुभएको छ? उहाँसँग टेलिफोनमा पनि कुराकानी हुन गाह्रो गाह्रो भइरहेको छ। उहाँले के अपडेट दिनुहुन्थ्यो हामीलाई, गुल्मीका विभिन्न ठाउँहरूमा, स्याङ्जाका विभिन्न ठाउँहरूमा बाढी पहिरो गएको छ भनेर हामी त्यो कुराकानी गर्दै थियौँ। पछिल्लो अपडेट के छ भने त्यसपछि उहाँले अपनाएका सावधानीका उपायहरू, जुन उपायहरूले त्यो क्षेत्रका व्यक्तिहरूलाई, महानुभावहरूलाई पनि एउटा ढुक्क हुने सावधानी अपनाउने उपाय बताउन सक्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने अन्य त्यस्तै क्षेत्रमा पनि कसरी बच्ने त भनेर केही उदाहरणहरू मिल्न सक्छ। त्यस कारणले हामीले त्यहाँ कुराकानी गरेका छौँ। फेरि हामीले टेलिफोनहरू जुन रिसिभ गर्छौँ त्यो विषय, त्यो रिसिभ गर्ने क्रममा चाहिँ लौ न कोरोनाको डर थियो, अब त पहिरो पनि आउन थाल्यो, बाढी पनि आउन थाल्यो, के गर्ने होला भनेर विभिन्न क्षेत्रबाट आइ पनि रहेको हुन्छ टेलिफोन। त्यस कारणले गर्दा पनि हामी यो विषय पनि आज कार्यक्रममा जोडिरहेका छौँ। हामीसँग आएका गुनासाहरूका आधारमै हामीले कार्यक्रममा विषयवस्तुहरू उठाउने हो। हामी अब सम्पर्क भइसकेको जस्तो लाग्छ उहाँसँग, हामी कुराकानी गरेर एकचोटि प्रयास गरौँ। प्रवक्ताज्यू,
हजुर हजुर
हजुर, सुन्दै हुनुहुन्छ होइन त?
सुनिरहेको छु।
हजुर, अब टेलिफोनमै कुराकानी गरौँ। अलिकति भाइबरमा समस्या भयो, टेलिफोनमा कुरा गरौँ, केही छैन। यहाँले अपडेट दिँदै हुनुहुन्थ्यो नि, अहिले पछिल्लो समयमा, पछिल्लो हामीले अध्ययन गरेर पछिल्लो समयमा यो आजको दिनसम्म देखिएका केही नयाँ घटनाहरू, केही पहिरोहरूको अपडेट दिनुहोस् न, के छ त्यहाँ?
हजुर, हामी कहाँ यो मनसुन सुरु भइसकेपछिको अवस्थामा गुल्मी जिल्लाको मुसिकोट र इस्मा भन्ने दुईटा गाउँपालिकाका 4वटा वडामा केही क्षतिहरू भएको थियो। सबैभन्दा ठुलो क्षति अथवा यो वर्षको मनसुन आइसकेपछिको अलिक ठुलो क्षति भनेको त्यहाँ मात्रै हो। त्यहाँ म डाटै दिउँ भने 4वटा घर पूर्ण रूपमा क्षति भएको छ, 12वटा घर आंशिक रूपमा क्षति भएको छन्।
हो
एकजना व्यक्ति बेपत्ता हुनुहुन्छ।
हो।
अनि त्यहाँबाट विस्थापित हुने परिवारको सङ्ख्या 201 जनाहरू हुन्छ। पशु चौपायाहरू 308वटा क्षति भएका छन्। अनि कृषियोग्य भूमि करिब 2500 रोपनी जति अहिले चाहिँ क्षति भएको अवस्था छ। माथिबाट पहिरो झर्दाखेरि तल खेतीयोग्य जमिन पुरिएको अवस्था छ।
भनेपछि त्यहाँ जो त्यसरी विस्थापित हुनु त्यहाँबाट उहाँलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ, उहाँलाई कहाँ राखिएको छ सुरक्षित रूपमा?
अहिले त्यहाँ एउटा यसको लागि यो हेर्नको लागि भनेर आन्तरिक मामिला मन्त्रालयको पहलमा दैवी प्रकोप यो मन्त्रालयको क्षेत्रभित्र पर्ने भएका कारणले त्यहाँको जिल्ला दैवी प्रकोप समिति मार्फत विपद व्यवस्थापन समिति भन्छ, त्यो मार्फत हामी सम्पर्क गरेर गुल्मी जिल्लाको त्यहाँ हामीले एउटा टोली पठाएको थियौँ।
हो।
यहाँबाट भौतिक पूर्वाधार मन्त्रालय, कृषि मन्त्रालय अनि आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट अधिकृत लेभलको एउटा टोली स्थलगत अध्ययनको लागि पनि जानुभएको थियो। अनि त्यहाँ गएर उहाँहरूले दिएको रिपोर्ट अनुसार त्यहाँका मान्छेहरू अलिकति मान्छेहरू बिचमै हुनुहुन्छ, पहिरो माथिबाट पनि गएको तलबाट पनि गएको, उहाँहरूलाई झिक्न सक्ने अवस्था भनेर त्यस्तो साह्रै खतरा पनि होइन, सारी हाल्नुपर्ने पनि छैन, बिचमै भएको भन्नुभएको थियो। उहाँहरूलाई पानी नै परिरहेको थियो र अहिले उद्धारलाई सुरक्षित ठाउँको लागि त्यहाँको नजिकको स्कुलमा सार्ने काम छ।
ए, नजिकको स्कुलमा उहाँहरूलाई व्यवस्थापन गरिएको छ।
हजुर हो,
अब पछि लङ टर्ममा कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त पछि होला, अहिलेको तत्काल व्यवस्था त्यो गर्नुभयो।
हजुर हजुर।
हजुर हजुर।
त्यसको लागि अध्ययन गर्दैछौँ हामीले। यहाँ परिषदको बैठक पनि बसेको थियो। यहाँ प्रदेशमा विपद व्यवस्थापन परिषद भन्ने हुन्छ मुख्यमन्त्रीजीको अध्यक्षतामा, अनि उहाँलाई रिपोर्ट बुझाएर यसको लागि पुनर्लाभ पुनर्स्थापनाका कार्यक्रमहरूको लागि हामीले सक्ने भए प्रदेश स्तरबाट नभएदेखि केन्द्रमा पठाउने गरी सिफारिस गर्छौँ। हामी त्यस्तो प्रक्रियामा छौँ।
हजुर, जस्तै उहाँहरूको लागि त्यो अब खाने बस्ने त व्यवस्था भयो होइन, खाने व्यवस्था, त्यसपछि ओढ्ने ओछ्याउनेहरूको व्यवस्था, त्यो खर्च कसले बेहोरिरहेछ?
त्यसको लागि हामीले जिल्लामा हुने विपद व्यवस्थापनको लागि अहिले स्थानीयको वडामा पनि विपद व्यवस्थापनको एउटा टिम गठन गर्नुपर्ने व्यवस्था छ। अनि प्रत्येक पालिकाहरूमा पनि विपद व्यवस्थापन समिति छन् र त्यहाँबाट पालिकाबाट खर्च हुने खर्चको केही प्रतिशत पालिकाले विपद व्यवस्थापनमा पनि खर्च गर्नुपर्ने व्यवस्था छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति छ। प्रदेशमा प्रदेश विपद व्यवस्थापन समिति हुन्छ। यो हुँदाखेरि यो विपदको बेलामा सबभन्दा पहिलो काम भनेको उद्धार नै ठुलो कुरो हो, मान्छेको मानवीय क्षति हुन नदिने उद्धार गर्ने पहिलो काम हुने हुनाले त्यही स्थानीय स्तरमा र नजिक भएका सुरक्षाकर्मी लगायत स्थानीय तहबाटै उद्धारको काम सुरुमा हुन्छ। त्यसपछिको दोस्रो फेजमा अनि मात्र यिनीहरूलाई राहतका कुराहरू गर्छौँ। हामी प्रारम्भिक राहतहरू सम्बन्धित पालिकाबाटै पनि उपलब्ध भएको भेटिएको छ, पाइएको छ। त्यसपछि दोस्रोमा जिल्ला दैवी प्रकोप मार्फत पनि गएको छ। यति गएको छ भन्ने यकिन छैन, त्यसको डाटा हामीले हजुर
जे होस् उहाँले राहत नपाउने अवस्था, राहत नपाएर छटपटिनु पर्ने अवस्था छैन।
त्यस्तो छैन। हामीले यहाँ हामी कहाँ रहेको विविध प्रयोजनको लागि भनेर, खास गरी कोभिडको लागि भनेर केही दाताहरूले दिनुभएको थियो। हामी त्यो मध्ये 30 क्विन्टल चामल हामी यहाँबाट प्रदेशको तर्फबाट पठाएको थियौँ।
हजुर हजुर। जस्तै प्रवक्ताज्यू, जस्तै त्यहाँ जो बेपत्ता व्यक्ति हुनुहुन्छ नि, उहाँको चाहिँ खोजी कार्य भइरहेको छ?
हजुर, खोजी भइरहेको छ। अहिलेसम्म उहाँलाई पत्ता लगाउन सकेको अवस्था छैन आजको मितिसम्म।
अब यो त एक ठाउँको घटनाको कुरा भयो होइन, जस्तै अब पहिरो भन्ने कुरा त कतिखेर आउँछ थाहा हुँदैन होइन, सावधानी बाहेक अरू यसको उपाय छैन होइन।
हजुर
त्यसको लागि सावधानी अपनाउने, यदि त्यस्तो भइहालेमा तुरुन्तै उद्धार गर्ने विषयमा चाहिँ प्रदेशले के कसरी चाहिँ पहल गरिरहेको छ?
हजुर हजुर। यसको लागि हामी पनि प्रदेशको आन्तरिक मामिला मन्त्रालय अथवा प्रदेश विपद व्यवस्थापनले विपदको व्यवस्थापन गर्दाखेरि हामीले स्थानीय तह र जिल्ला विपद व्यवस्थापनसँगै सहकार्य गर्ने हो। त्यसो भएको हुनाले हामी जिल्ला विपद व्यवस्थापन समितिसँग, सिडिओ साहबहरूसँग निरन्तर सम्पर्कमा छौँ। उहाँहरूले माग गर्नुभएका कुराहरू, सामग्रीहरू भयो, जस्तै तिरपालहरू भयो, बाढी आयो भने यो बोटहरू भयो, यस्ता हामी कहाँ विपद उद्धारका सामग्रीहरू प्रदेशले खरिद गरेर राख्ने गरेको छ र उहाँहरूले माग गरेको अवस्थामा जिल्ला सुरक्षा समितिले माग गर्छ र सुरक्षा निकायले माग गर्नुहुन्छ, उहाँहरूलाई उपलब्ध गराउने हामी गरेका छौँ।
हजुर, जस्तै प्रवक्ताज्यू, जस्तै कसैलाई विपद पर्यो, आपद पर्यो भने उहाँले चाहिँ तुरुन्तै सम्पर्क गर्ने ठाउँहरू कहाँ छन्?
त्यो हजुर
जस्तै सिधै यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ भने कहाँ गर्न सक्नुहुन्छ, या स्थानीय तहमा गर्न सक्नुहुन्छ कि नेपाल प्रहरी या नेपाली सेनासँग सम्पर्क गर्न सक्नुहुन्छ कि? कसैलाई आपद पर्यो, आपद पर्ने सम्भावना देख्नुभयो भने उहाँलाई सम्पर्क गर्ने एकदम प्रपर ठाउँहरू बताइदिनुहोस् न यहाँबाट।
हजुर हजुर। जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार र हामीले स्थानीय स्तरमा पनि हाम्रो यो परिषदको बैठक बसेको थियो 31 गते, हामीले परिपत्र पनि गरेका छौँ। एकजना फोकल पर्सन हरेक पालिकामा फोकल पर्सन तोकिदिनु भएर त्यसको जानकारी जिल्ला दैवी प्रकोपलाई दिने र जिल्ला दैवी प्रकोप मार्फत प्रदेश सरकारलाई पनि उपलब्ध गराइदिनु हुन भनेर हामीले पत्राचार गरिसकेका छौँ। अनि त्यसको प्रक्रिया र अहिले केहीको आएछ नामहरू त्यसरी राख्छौँ। खास गरी हामी सिडिओ साहब अध्यक्ष हुने हुनाले जिल्ला दैव प्रकोपको, जिल्ला विपद व्यवस्थापनको, अनि उहाँ मार्फतै आउँछौँ र हामीले पनि मन्त्रालयमा यो विपद हजुर
भनेपछि फोकल पर्सन चाहिँ सिडिओ साहब हुनुभयो होइन, तर सबैजना सर्वसाधारणले त सिडिओ साहबलाई सिधै फोन गर्ने एक्सेस नहुन सक्छ, नम्बर नहुन सक्छ। उहाँले चाहिँ केही स्थानीय तहमै आफ्ना जनप्रतिनिधिसँग कुरा गर्दा हुन्छ सबभन्दा पहिला चाहिँ।
त्यो पनि हुन्छ, जिल्लामा पनि टोल फ्री छ। र हामीले यो अहिलेको विपद व्यवस्थापनको कामको लागि खास गरी कोभिड सुरु भइसकेपछि आन्तरिक मामिला मन्त्रालयमा एउटा कन्ट्रोल रुम हटलाइनको निःशुल्क सहितको एउटा टेलिफोन लाइन राखेर अनि बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म जसलाई जे विपद सम्बन्धी, कोभिड सम्बन्धी केही पनि समस्या परेको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर हामीले 7 to 7 12 घन्टा चाहिँ निरन्तर सेवा दिइरहेछौँ। यो हाम्रो विद्युत मन्त्रालय
त्यो हटलाइन नम्बर यहाँ भन्न सक्नुहुन्छ अहिले?
हटलाइनको नम्बर,
हजुर, त्यो नम्बर पनि बताइदिनु यहाँ।
एक मिनट सर, मैले दिन त सक्छु।
हजुर, नम्बर हेर्दै हुन्छ।
अगाडि मलाई अगाडिको अलिकति कन्फ्युज हो कि पछाडि त 549 662 हो है, 071 549 662
हजुर हजुर, 071 549 602
662। हजुर, त्यहाँ अगाडि 16 60 हुन्छ होला है।
1660 01।
हजुर हजुर, यो एउटा
हजुर हजुर, हुन्छ। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ यो जानकारीको लागि र हामी आगामी दिनमा यस्ता समाचारहरू प्रवाह गर्न नपरोस् भन्ने अपेक्षा पनि गर्छौँ। यहाँलाई सतर्क रहिदिनु हुन आग्रह त छँदैछ। धन्यवाद।
हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता माधवराज मरासिनी। हामीले विशेष गरी गुल्मीमा गएको एउटा पहिरो र त्यसै गरी त्यो प्रदेश 5 मा गएका विभिन्न ठाउँमा गएका पहिरोहरूको विषयमा, बाढीहरूको विषयमा के कस्तो सतर्कता अपनाइँदैछ, कस्तो तयारी हुँदैछ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। हामी तपाईँलाई आग्रह गर्छौँ, तपाईँले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ भनेर त बारम्बार भनिरहेका छौँ, नम्बर पनि दिइरहेका छौँ। त्यसै गरी टेलिफोन गर्न सक्ने अरू पनि नम्बरहरू रहेका छन्। हेलो सरकार, नेपाल सरकारको एउटा निकाय, मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको एउटा निकाय हो। त्यहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ। नेपाल टेलिभिजन जस्तै गरी त्यो निकायले पनि मध्यस्थकर्ता बनेर तपाईँका समस्याको समाधान खोज्ने गर्छ। 11 11 त्यहाँको नम्बर रहेको छ। त्यसै गरी फेसबुक र ट्विटर पेज पनि रहेका छन् हेलो सरकारका, तपाईँले त्यसमा गएर पनि भिजिट गरेर आफ्ना गुनासा राख्न सक्नुहुन्छ। त्यहाँबाट पनि समाधान खोज्न पहल गर्ने काम हुन्छ। त्यसै गरी अझै पनि कतै कालोबजारी भइरहेको छ, कतै सामानको अभाव भइरहेको छ भने तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन नम्बर 1137 मा फोन गर्न सक्नुहुन्छ। यद्यपि त्यो त अहिले समस्या कम देखिएको छ, तर कतै कतै हुनसक्छ, त्यस्तो भइहालेमा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगार सम्बन्धी कुनै पनि तपाईँलाई समस्या छ भनेदेखि तपाईँले 1141 मा फोन गर्न सक्नुहुन्छ। धेरै गुनासाहरू हामीलाई पनि आउने गर्छन्। हामीलाई विशेष गरी मेसेन्जर र भाइबरबाट समस्याहरू गुनासाहरू आउने गर्छन्। हामीले समाधान खोज्ने पनि गरेका छौँ। यहीँ पनि केही समाधानका उपायहरू अनि उदाहरणहरू प्रस्तुत पनि गर्ने गरेका छौँ। स्वास्थ्य सबभन्दा ठुलो कुरा। स्वास्थ्य सम्बन्धी कुनै समस्या छ, कुनै गुनासो छ भने तपाईँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115 र 1133 मा फोन गर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको नम्बर 98 42 74 90 75 सधैँभरि खुल्ला छँदै नै छ। हामी आजलाई छुट्टिन्छौँ। समय थोरै छ, गर्नुपर्ने कामहरू धेरै छन्। प्रकोपबाट बचौँ, सबैजना आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, जानेका कुराहरूलाई पनि बुझाउँ, हेलचेक्राइ नगरौँ, जानेका कुरा व्यवहारमा उतारौँ। यो हाम्रै लागि हो। लकडाउन खुलेको यस अर्थमा हो कि सतर्कता अझै पनि अपनाउनै पर्छ। अरू क्षेत्रहरू तहसनहस नहुन् भनेर मात्रै लकडाउन खोलिएको हो। हामीले सावधानी भने अपनाउनु हामी आफ्नै दायित्व हो, त्यो आफ्नै लागि हो। फेरि आउँछौँ भोलि पनि। आजलाई बिदा माग्छौँ। हस् त, नमस्कार।